नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइलाई पर्खेर बसिरहनुभएका सबै सबै दर्शक साथीहरूलाई। उकाली ओह्रालीको बिहिबारको बसाइलाई लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज दसैँको छैटौँ दिन, अब केही दिन मात्रै बाँकी छ फुलपाती आउन, त्यसपछि दसैँको टिका लगाउन। विगतका वर्षहरूमा जस्तो हर्षोल्लासमय पूर्वक यो वर्षको दसैँ मनाउन सक्ने अवस्था त छैन, तैपनि परिस्थिति जस्तो छ त्यही अवस्थामा नै रमाउनमा हामी नेपालीहरू अलिकति माहिर पनि छौँ होइन। जस्तोसुकै परिस्थितिमा पनि हामी रमाइरहेका हुन्छौँ र त्यही चिजलाई अहिले पनि निरन्तरता दिनुपर्ने अवस्था आएको छ। कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ हामी। आज तपाईँहरूको प्रतिभा सुन्नेछौँ। हरेक भित्र एउटा न एउटा केही न केही फरक फरक खालको प्रतिभाहरू हुने गर्दछ। तपाईँहरूले पनि आफ्नो प्रतिभा सुनाउनको लागि ठाउँ खोजिरहनु भएको कति धेरैजना साथीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको लागि छुट्याइएको दिन हो। फटाफट फोन गरेर आफ्नो प्रतिभा सुनाउन सक्नुहुनेछ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। उकाली ओह्रालीको फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। फोन नलाग्ने साथीहरूले आफ्नो मनको भावना फेसबुक पेजको लाइभमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँका केही रचनाहरू छन् भने पनि कमेन्टमा छोड्न सक्नुहुनेछ, हामी पढ्नेछौँ। आज बिहिबारको दिन साथीहरूको प्रतिभा सुन्ने दिन पनि हो र म आफैले पनि एउटा कविता यहाँहरूलाई सुनाउन मन लागिरहेको छ आज। मैले यो कविता पढिराख्दाखेरि मलाई यति धेरै मनमा छोयो र मलाई लाग्यो कि यो कविता हामी सबै आमाहरूले, हामी सबै चेलीहरूले र हामी सबै जति पनि हामी छौँ सबैजनाले यो कविता एकपटक सुन्नुपर्छ भन्ने लाग्यो र मलाई हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूमा चाहिँ यो कविता पुगोस् भन्ने लागेर म तपाईँहरूलाई यो कविता सुनाउँदैछु। कविताको शीर्षक रहेको छ मुक्ति र यो कवितालाई कवि ज्योति जङ्गलले लेख्नु भएको छ। म कविता सुनाउँछु है त। आमाहरू, सबथोक भन्नु छोरालाई सबथोक भन्नु, स्वास्थ्य दीर्घायु सफल निडर जे जे बन्छौ बन भन्नु, जति छ हृदयमा सबै माया खन्याउनु, तर आजसम्म नभनेको आशीर्वादमा यति भन्न नबिर्सनु, छोरा जिन्दगीभर कहिल्यै बलात्कार नगर्नु। छोरालाई पुरुष हुन सिकायौ कि मान्छे हुन? आफ्नै छोराका अगाडि आमा हुन सक्यौ कि आइमै नै रह्यौ? रातमा अबेर घर फर्केपछि कस कसलाई सम्झायौ उज्यालोमा आउनु भनेर? मात्र छोरीलाई कि छोरालाई पनि? आमाहरू, जसरी तिल जौले चोख्याउँछौ मलामबाट फर्कदा, त्यसै गरी छोरालाई बलात्कार नगरेको कसम लिएर मात्रै घरमा पस्न दिनु। तिम्रो पति होस् या छोरा, कुनै स्त्रीलाई हात लगाउँदा जिब्रो चपाएर नबस्नु, घृणा गर्नु, चरम विरोध गर्नु, तर चुपचाप आँसुले नुहाएर धोएर पियारी बन्न नखोज्नु। र मुख्य कुरा, तिम्री छोरीलाई सानैदेखि बलात्कारको विषय बुझाउनु, जसरी धर्म बुझाएकी छौ, प्रतिकार बुझाउनु, जसरी देवीले राक्षस मारेको पढाएकी छौ। बाबु नै किन नहोस् अपराधी, शिक्षक, दाजु, काका वा प्रेमी जो जो हुन् विरोध बोल्न सिकाउनु, बलात्कारीलाई न्वारनको बल झिकेर प्रहार गर्न सिकाउनु र अन्त्यमा छोरीका आँखामा हेरेर यो मन्त्र दिनु र भन्नु, प्रतिरोध गर्दा कोही मर्यो भने त्यो हत्या हुने छैन। छोरी, पापीलाई अन्त्य गरेर कहीँ नभाग्नु, मेरो सामु आउनु र निर्धक्क भन्नु, आमा मैले बलात्कारीलाई मुक्ति दिएर आएकी छु। निकै मन छुने कविता। मलाई जति पटक यो कविता पढ्दा पनि एकदमै गाह्रो हुन्छ। र यो पछिल्लो समय जति पनि देशभरि बलात्कारका थुप्रै घटनाहरू यति नराम्रोसँग घटिरहेका छन्, 5 वर्षको नानीदेखि लिएर अझ पछिल्लो समयमा त 7 वर्षको बाबुको पनि करनी भएर हत्या भएको खबर हामीले सुन्नु पर्यो। त्यो जति दुःख लाग्दो कुरा त केही पनि रहेन। जति पनि घटनाहरू घटिरहेका छन्, यो बलात्कारीहरू जन्माउनमा समाजको पनि धेरै भूमिकाहरू रहेको हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष ढङ्गबाट। हामीले हाम्रो घरमा पनि छोरीलाई दिने संस्कार, छोरालाई दिने संस्कार के कस्तो छ भनेर एकचोटि राम्रोसँग सोच्नुपर्ने बेला आएको छ। बलात्कारी कहाँ जन्मिएको हुन्छ र हाम्रै समाजमा जन्मिएको हुन्छ। कुनै एउटा पुरुष बलात्कारी हुनुमा ऊ आफ्नो मात्रै दोष नभएर समाजले पनि कहीँ न कहीँबाट थुप्रै भूमिका खेलेको कारण यही समाजले नै बलात्कारी जन्माइरहेको छ। हरेक घरमा एउटा सम्भावित बलात्कारी पुरुष जन्मिरहेको अथवा हुर्किरहेको हुनसक्छ र यस्तो खालको समयमा चाहिँ हामी सबैले अलिकति गम्भीर भएर सोच्नुपर्ने र छोराछोरी दुवैजनालाई समान खालको व्यवहार गर्नुपर्ने र हामीले छोरालाई सिकाउनु पर्ने कि छोरीलाई सिकाउनु पर्ने कि, यी सबै कुराहरू यो कवितामा उल्लेख थियो र मलाई एकदमै सुनाउन मन लागेको भएर मैले यहाँहरू सबैलाई सुनाएकी थिएँ। र आज प्रतिभा सुन्ने दिनमा छौँ हामी। तपाईँहरूको प्रतिभा सुन्नको लागि म एकदमै आतुर छु। कसैले कविता, गजल, मुक्तक लिएर आउनुहुन्छ, कसैले गीत गाउनुहुन्छ, कसैले चुट्किला सुनाएर हामीलाई हँसाउनुहुन्छ, कसैले भजन गाउनुहुन्छ। कति साथीहरूसँग एकदम विशेष खालको खुबी हुन्छ, हामीलाई पात बजाउने साथीले पनि फोन गर्नुहुन्छ, सानसानो बाबु नानी आएर पनि गीत गाउनुहुन्छ। यहाँहरू सबै सबैको प्रतिभा सुन्नको लागि म एकदम तयार भएर बसिरहेकी छु। तर कार्यक्रमको सुरुवातमै यहाँहरू सबै सबैको लागि एउटा निकै मिठो गीत राख्न चाहन्छु। केही दिन मात्रै अगाडि बजारमा आएको रबिन लामिछाने र देवी घरती मगरको आवाजमा रहेको घडी टु भनेर उहाँहरूले भन्नुभएको छ त्यो गीतलाई, किनभने योभन्दा अगाडि पनि रबिन लामिछानेजीकै घडी बोलको गीतले एकदमै धेरै सफलता प्राप्त गरेको थियो। उहाँको के कुरा गर्ने होइन, लाइभ दोहोरीमा, प्रत्यक्ष दोहोरीमा उहाँ त्यस्तै पोख्त हुनुहुन्छ, शब्द त्यति नै मिठो, अब लय पनि त्यति नै मिठो बनाउनुहुन्छ। जे होस्, पछिल्लो समय चाहिँ रबिन लामिछाने एकदमै सफल गीतकार र गायकको रूपमा स्थापित भइसक्नु भएको छ। उहाँको आवाजमा र देवी घरतीको आवाजमा रहेको यो गीत यहाँहरू सबै सबैको लागि। गीतपछि हामी फेरि आउने। आहा, हातमा घडी छ छोडेरै जानेको माया बढी छ। निकै मिठो गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। साँच्चै नै आफूसँग भइन्जेलसम्म त्यो चिजको महत्त्व त्यति हुँदैन, तर जे चिज चाहिँ आफूबाट टाढा हुन्छ त्यो चिजको महत्त्व अलिकति बढी हुन्छ। यो हामी सबैले भोगेको कुरा पनि हो र महसुस गर्न सक्ने कुरा पनि हो। रबिन लामिछाने र देवी घरतीको आवाजमा रहेको यो मिठो गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ। तपाईँहरूको प्रतिभा सुन्नको लागि म एकदमै तयार भएर बसेको छु, अलिकति उत्साहित पनि छु। साथीहरूले कस्तो कस्तो खालको प्रतिभाहरू सुनाउनुहुन्छ होला भनेर फोन गर्न सक्नुहुनेछ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फेसबुक लाइभ मार्फत पनि हामीलाई हेरिरहनु भएको छ। आफ्ना मनका भावनाहरू कमेन्टमा राख्न सक्नुहुनेछ, म समय मिलाएर पढ्नेछु। अघिदेखि साथी आएर कुरिराख्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दिदी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म काठमाडौँबाट सन्दीप बस्नेत।
काठमाडौँ कुन ठाउँबाट?
म बागबजारबाट।
सन्दीपजी?
हजुर।
टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् अनि त्यसपछि हामी कुरा गर्ने।
हुन्छ।
डिस्टर्ब आयो कि?
हुन्छ।
भयो?
भयो।
आरामै हुनुहुन्छ?
आरामै छु दिदी, अनि हजुर कस्तो छ?
हामीलाई एकदमै ठिक छ। हाम्रो पहिलोपटक कुराकानी आज।
हजुर दिदी।
ल, एकदमै धेरै स्वागत छ है।
धन्यवाद दिदी।
अनि पहिला पहिला हेर्नु हुँदैन थियो कि फोन नगर्नु भएको कि भर्खर भर्खर हेर्न सुरु गर्नुभयो कि कसो हो?
हेरेको त 1-2 महिनै भइसक्यो दिदी, अब फोन लाग्दैन, फोन ट्राई गरेको गरेँ।
ए, फोन लागेन है। ए ल हुन्छ, एकदमै खुसी लाग्यो आज पहिलोपटक कुराकानी भयो।
हजुर।
के सुनाउनुहुन्छ आज हामीलाई?
आज म कविता सुनाउँछु दिदी, कोरोना भाइरसको बारेमा।
कविता?
हजुर।
ल हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
रोगबाट बच्नलाई सधैँ हात धुनुपर्छ, स्वस्थ रहन सफा व्यवहार हुनुपर्छ। हात नमिलाउँ अब गरौँ नमस्कार, यसरी नै मिल्छ रोगबाट छुटकार। आत्तिनुहुन्न हेर भिडभाड गर्नुहुन्न, सजग भई बस्यो भने यो रोगले छुन्न। हाँच्यौँ आए कुइनाले मुख छोप्नुपर्छ, तुरुन्तै साबुन पानीले हात धुनुपर्छ। पोसिलो ताजा खाने बानी गर्नुपर्छ, तन्दुरुस्त बनेर नै रोगलाई मार्नुपर्छ। नचाहिने काम भए बाहिर कतै नजाउँ, साबुन पानीले पाइएन भने सेनिटाइजर लगाउँ। जे जस्तो पाइन्छ मास्क लगाऊ मुखमा, सबै मिलेर लडौँ आउनुहोस् यो दुःखमा। शङ्का लागेमा जताउन जाउँ अस्पतालमा, भेटभाट अहिले होइन अर्को सालमा, भेटभाट अहिले होइन अर्को सालमा। भनेको छु टाढैबाट सबलाई नमस्कार, मिलिजुली गरौँ यो भाइरस बहिष्कार। भनेको छु टाढैबाट सबैलाई नमस्कार, मिलिजुली गरौँ यो भाइरस बहिष्कार। यति नै दिदी।
आहा, कस्तो मिठो समय सान्दर्भिक कविताको लागि हाम्रो सन्दीपजीलाई धेरै धेरै धन्यवाद छ।
हस् दिदी, thank you.
सन्दीपजी, निकै मिठो कविता सुनाउनु भयो।
हजुर।
तपाईँको कविता लेखन अझै अगाडि बढ्दै जाओस्, तपाईँलाई शुभकामना, सँगसँगै विजय दशमीको पनि शुभकामना छ। अब छुट्यौँ है।
हस्, हजुरलाई पनि विजय दशमीको लाखौँ लाख शुभकामना दिदी।
हुन्छ, धेरै धेरै धन्यवाद छ। बाई बाई, नमस्कार।
बाई बाई दिदी।
बागबजारबाट हुनुहुन्थ्यो सन्दीप बस्नेतजी। आज पहिलोपटक आउनुभयो, तर समय सान्दर्भिक निकै मिठो र हामीलाई धेरै काममा आउने कविता चाहिँ उहाँले सुनाएर जानुभएको छ। अर्को पनि साथी आइसक्नु भएको छ, कहाँबाटको हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गरौँ। नमस्कार। नमस्कार। हेलो। ला, साथी आउनु भएको छ भन्ने खबर मैले पाएको थिएँ। साथी कुर्न परेर जानुभयो कि मैले साथीको आवाज सुन्न सकिनँ कि कसो हो? नमस्कार। हेलो। हजुर, नमस्कार। साथी हुनुहुन्थ्यो, सायद साथी जानुभयो कि जस्तो लाग्यो। केही छैन, तपाईँ आउन सक्नुहुनेछ। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। अरू दिनभन्दा आज अलि धेरै साथीहरूले फोन पनि गरिरहनु भएको हुन्छ अनि छिटो छिटो मेरो प्रतिभा सुनाउन पाइहाले त हुन्थ्यो नि भन्ने पनि कति धेरैजनालाई लाग्छ होइन। अनि कुराकानीहरू भन्दा पनि मेरो प्रतिभा चाहिँ सुन्न पाए हुन्थ्यो भन्ने धेरैजनालाई लाग्न सक्छ। फटाफट फोन गर्नुहोस्, हामी तपाईँको प्रतिभा सुन्नको लागि एकदमै पर्खेर बसिरहेका छौँ। साथीहरू पनि आइरहनु भएको छ। ला, मैले एउटा कमेन्ट, एक दुईवटा कमेन्ट चाहिँ लिन्छु भन्ने सोचिरहेको थिएँ, साथी आइसक्नु भएको छ। छोटो कुराकानी गर्नु है भन्ने आदेश पनि आइरहेछ मलाई। धेरै कुरा नगरिकन उहाँको प्रतिभा नै सुन्छु म। नमस्कार।
नमस्कार बहिनी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
प्युठानबाट कर्णध्वज अधिकारी।
ओहो, हाम्रो कर्णध्वजजीको त दिनदिनै फोन लाग्न थालेछ त।
हजुर, प्युठानको माया निकै छ नि त है यिनी टेलिभिजनमा।
हजुर, अलिकति सानो आयो तपाईँको आवाज, थोरै ठुलो बोलिदिनुहोस् न है।
हजुर, त्यही त, अब प्युठानीको माया उकाली ओह्रालीमा निकै धेरै छ कि।
धेरै छ, माया त सबैजनाको छ। फेरि साथीहरूले अब ला कर्णध्वजको त दिनदिनै फोन लाग्न थाल्यो, अब हाम्रो चाहिँ कहिले भन्नुहुन्छ क्या फेरि। ल ठिक छ, आज धेरै कुराकानी नगरौँ, छोटो मात्रै कुराकानी गर्नु भन्ने कुरो छ।
ल
अब प्रतिभा सुन्छौँ यहाँको।
हजुर, ल हस्, म सुरु गरेँ है त।
हुन्छ।
हस्। गर्व गर्छु नि प्युठानी हुनमा, जहाँ पुगे नि हुने रेशम संसारको कुनामा, चाहे भन कालो चाहे भन गोरो, म त हजुर नेपाली गोर्खालीको छोरो, म त हजुर प्युठानी गोर्खालीको छोरो, अरू छैन हो नि रेशम चाहना मनमा, नेपाली नै हुन पाऊँ जन्म रेशम, चाहे भन कालो चाहे भन गोरो, म त हजुर नेपाली गोर्खालीको छोरो, अरू छैन हो नि रेशम चाहना मनमा, प्युठानी नै हुन पाऊँ सात जन्म, चाहे भन कालो चाहे भन गोरो, म त हजुर प्युठानी गोर्खाको छोरो, म त हजुर नेपाली गोर्खालीको छोरो।
आहा।
हजुर है।
कर्णध्वजजी,
हजुर, मेलोडी भयो।
कस्तो मिठो गीत गाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हुन्छ, अब छुट्यौँ ल।
हस्, नमस्ते बहिनी, फेरि भेटौँला।
बाई बाई, नमस्कार। हाम्रो कर्णध्वजजी आउनुभएको थियो, निकै मिठो देश प्रेमको भावले ओतप्रोत भएको गीत रामजी खाँडले, त्यसै गरी कृष्ण गुरुङले गाउनुभएको निकै मिठो गीत उहाँले गाएर गइसक्नु भएको छ।
हस्, नमस्ते।
कार्यक्रम उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ। तपाईँहरूको प्रतिभा सुन्नकै लागि म एकदमै तयार भएर बसिरहेकी छु। फेसबुक मार्फत पनि थुप्रै कमेन्टहरू आएका छन्, मैले कमेन्ट पढ्न भ्याइरहेकी छैन। एकैछिनमा समय मिलाएर तपाईँहरूको सबै कमेन्टहरू लिने कोसिस गर्नेछु। आफ्ना मनका भावनाहरू राख्दै गर्नुहोला, फोन पनि गर्दै गर्नुहोला। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फोन गर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। तर अहिलेको लागि भने कार्यक्रममा पालो परेको छ छोटो विश्रामको। विश्रामपछि हामी भिडियो हेरिराख्नुहोला, हामीलाई साथ दिइराख्नुहोला। अनि अझ कति धेरैजनाले भिडियो सेयर गरेर अलि धेरै माया पनि देखाउनुहुन्छ। यो धेरै माया सधैँ कायम रहिरहोस्, अझै धेरै बढेर गइरहोस् र अन्य अन्य साथीहरूको माझमा पनि हाम्रो कार्यक्रमलाई पुर्याउनको लागि सेयर गर्नुहोला। गरिरहनु भएको नै छ, मैले खासै भन्नु त पर्दैन, तैपनि भनिदिइहालेको। फोन लाइनमा कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी, ह्याप्पी दसैँ।
हजुर, तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म विश्वास सदाशङ्कर दिदी, बन्दीपुरबाट।
ओहो, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अघिल्लो हप्ता पनि हामीले यहाँको प्रतिभा सुनेका थियौँ।
हजुर।
निकै मिठो गीत गाउनु भएको थियो। आज पनि गीत गाउनुहुन्छ कि अरू केही?
गीतै गाउँछु दिदी।
गीतै गाउनुहुन्छ, ल सुरु गर्नुहोस्।
आमा तिम्रो दुधको भाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आँसुको आँसुको धाराले दुधको भाराले नसरापोस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। Thank you.
विश्वासजी, निकै मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ। तपाईँलाई गायनमा एकदमै रुचि छ हो?
हजुर दिदी।
अघिल्लो हप्ता पनि मिठो गीत गाउनुभएको थियो, आज पनि मिठो प्रयास गर्नुभयो। अझै धेरै मेहनत गर्नुहोला, आफ्नो गायनलाई अगाडि बढाउँदै लैजानुहोला। आजको लागि धेरै धेरै धन्यवाद छ, फोन गरिदिनु भयो। अब छुट्यौँ है। बाई बाई, नमस्कार। बन्दीपुरबाट हुनुहुन्थ्यो विश्वास सदाशङ्कर, निकै मिठो गीत गाएर गइसक्नु भएको छ। अघि नै मैले भनिसकेँ, अब त म साथीहरूको कमेन्ट पढ्छु पढ्छु भनेर भनि नै सकेँ होइन। म साथीहरूको कमेन्ट कहाँ कहाँबाट के के आइरहेको छ, म ढिला नगरिकन खर्र कमेन्टतर्फ लाग्छु। ल, साथीहरूको कमेन्ट पढ्छु त भनिरहेको थिएँ, कहाँ गयो कमेन्ट? कमेन्ट कहाँ गयो? दसैँ तिहारको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना रूपाज्यू, हजुर लगायत हजुरको परिवारलाई आफ्नो केयर गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला भनेर हामीलाई राजन खड्काजीले कमेन्ट गर्नुभएको छ। अन्य धेरै साथीहरूले पनि हामीलाई थुप्रै कमेन्ट गर्नुभएको छ। यो धेरै कमेन्टहरू मैले अहिले एकछिनमा सरसर्ती पढ्छु, तर मलाई फेरि यस्तै त हो नि, कमेन्ट एकछिनमा पढ्छु पढ्छु भन्दै थिएँ, थुप्रै कमेन्टहरू सररै पढ्छु भन्दै थिएँ, तर होइन अब कमेन्ट पढ्ने होइन, गीत बजाउने पालो आइसक्यो। धेरैजना गीत कुरेर बसिरहनु भएको छ, यो समयको पालना गर्नुपर्छ भन्ने कुरो आयो, माथिको आदेश हजुर। दसैँसँग सम्बन्धित एउटा मिठो गीत बजाउँछौँ हामी, किनभने दसैँ लागि नै रहेको छ, आज छैटौँ दिन हो। दसैँको एउटा मिठो भाका यहाँहरू सबै सबैको लागि, त्यसपछि चाहिँ म नढाँटिकन कमेन्ट लिएर आउनेछु। अहिलेको लागि यो मिठो गीत यहाँहरू सबै सबैलाई, गीतपछि हामी फेरि आउनेछौँ। आहा, कार्यक्रममा राखिएको छोटो विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको बिहिबारको बसाइमा छौँ, तपाईँहरूको प्रतिभा सुनिरहेका छौँ हामी। अघिदेखि साथीहरूसँग मात्रै कुराकानी गरिरहेँ, कमेन्ट पढ्छु भन्दै थिएँ, फेरि गीतको पालो आयो होइन। अब चाहिँ एकदमै कमेन्टकै मात्रै पालो छ, म फटाफट कमेन्टतर्फ लाग्छु। नमस्ते दिदी, इन्डियाबाट प्रकाश हो, घर अछाम, म हेर्दैछु भन्नुभएको छ प्रकाश ओर्जीले। प्रकाशजीलाई धेरै धेरै धन्यवाद छ। चन्द्रकलाजीले यसरी पो सुहाउँदो रहेछ त भन्नुभएको छ। ओहो, मलाई सुहायो, धेरै धेरै धन्यवाद छ। बादल पुलामी मगर लेख्नुहुन्छ, नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदमै सन्चै छु। दल पहरीजीले नमस्ते लेख्नुहुन्छ, नमस्ते। नमस्कार साथै, विजय दशमीको शुभकामना सम्पूर्णलाई भन्नुभएको छ रामजी खातीजीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, सँगसँगै दसैँको पनि शुभकामना। हरिशरण लामिछानेजी लेख्नुहुन्छ, सबैजनामा नमस्कार। कोसितलाई दुःख थियो हिजो, हामीलाई त दुःखै नहुने कुरै भएन। ए, रामको सीता भन्नुभएको छ, रामको सीतालाई त दुःख थियो हिजो, अनि आज हामीलाई दुःख नहुने त कुरै भएन नि भन्नुभएको छ। त्यही हो, दुःख हुन्छ, तर दुःखलाई हामीले के भन्छ त्यो मिचेर अगाडि बढ्नुपर्छ। रिता पुन नाइस भन्नुभएको छ, धन्यवाद। नमस्कार दिदी, म हेटौँडाबाट ह्याप्पी दसैँ भन्न चाहन्छु सम्पूर्ण नेपालीहरूमा भन्नुभएको छ। धेरै धेरै धन्यवाद, तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना।